हुन्डरी हिउँ परिरहेको छ है। अनि म चाहिँ नि आज मेरो क्लास थियो, हिजो पनि क्लास, अनि आज चाहिँ यो वर्षको एकदमै ठुलो खाम्पा भएकोले छ नि मैले सबै क्लास बन्द गरेर, यो हावाको आवाज है कसरी कराउँछ हावा, अनि क्लास बन्द गरेर आज घरमै बसेको छु। बस्दा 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 छ नि पेटै फुल्लिन लागिसक्यो है। अनि यसो बरन्डातिर हिउँ नाप्न निस्किएको है, कति हिउँ परेको रहेछ म तपाईँहरूलाई देखाउँदैछु। तर हावाले चाहिँ उडाउँछ क्या फेरि हिउँ, यो हिउँ धेरै परे पनि हावाले चाहिँ निकै उडाइदिन्छ है। त्यहाँ माथि हेर्नुहोस् त, चुरारा देख्नुभएको छ? चुरारा यो चाहिँ नि अस्तिको चुरारा सबै झरिसकेर छ नि, आजको चुरारा चाहिँ नि अलिकति पातलो छ है। अनि अब यो यत्तिकै पऱ्यो भनेदेखि चाहिँ भोलितिर चाहिँ नि यो हात्तीको दाँत जस्तो मोटो न मोटो लामो न लामो भएर आउँछ। ल म कति भएछ यो तपाईँहरूलाई आज चाहिँ नापेर देखाउँदैछु है। खासै बढेको त छैन, हावाले निकै उडाएछ है, उडाउनुलाई छ नि, त्यही पनि आज चाहिँ 30 सेन्टिमिटरभन्दा बढी नै छ, बढी छ हिउँ। ल कसलाई हिउँ खेल्न रहर लागेको छ आउनुहोस् है मकातिर, हिउँ टन्नै छ यहाँ। ल ल ल, मलाई त हेर्न पनि मन लाग्दैन, हिउँ देखेर दिक्कै भइसक्यो। योपालि त मेरो थुप्रै क्लासबाट छुट्टी भयो यो हिउँले। जसलाई चाहिन्छ म प्याक गरेर पठाइदिन्छु है। यस्तो भर्र ल हेर्नुहोस् त, पुरा हावा हुन्डरी, के साह्रो जाडो भएको छ आज चाहिँ नि। ल यो हेर्नुहोस् त, डबल चुरारा यो चाहिँ छ नि, यो माथिबाट चुराराबाट फेरि तल झरेर डबल चुरारा। यहाँ चाहिँ नि हाम्रो ठ्याक्क माथि स्टोभको माथिको यो एन्तोचुलाई के भन्छ, यो चिम्नीको तातोले गर्दाखेरि चाहिँ अलिअलि बग्रेर झरेको छ नि, यहाँ यस्तो आइस हुन्छ क्या यसमा। त्यहाँ पर हेर्नुहोस् त, हाम्रो दाउरामा पनि पुरा हिउँ परिसक्यो। 10 वर्ष अगाडि छ नि हिउँ परेको बेलामा छ नि त्यो दाउराहरू सबै छोपिने गरेको झन्डै छ नि मेरो चाहिँ नि यो सोल्डरसम्म, के भन्छ यसलाई, कुमसम्म आउने गरेको हिउँ परेको थियो क्या 10 वर्ष अगाडि है। अनि यो वर्ष पनि पर्न चाहिँ निकै पर्दैछ।